स्कुटरमै अस्पताल पुगेकी 35 वर्षीया सिलो श्रेष्ठको मृत्यु, अस्पतालको दाबीप्रति परिवार असन्तुष्ट।
मलाई त मेरो कन्डिसन के छ एभ्रिथिङ त थाहा छ नि त डक्टरलाई, तर थाहा हुँदा हुँदै पनि उहाँले अहिलेको टाइम माग्नुको रिजन के? 2 महिनादेखि फलोअपमा आइरहेको, हिजो अस्ति पनि आएर भोलि बिहान हजुर यो टाइममा आउनु, हिजो आएर भोलि बिहान यो टाइममा आउनु भने उहाँले फलोअपमा बोलाएको पेसेन्टको स्वास्थ्य कन्डिसन थाहा हुँदैन उहाँलाई, थाहा हुन्छ नि त।
फन्ट आउट हिजै आएको, अब डेथै भएको छ।
अहिले
उपचार प्रक्रिया पारदर्शी नभएको आरोप, निष्पक्ष छानबिनको माग सर्गियो।
भएको चाहिँ अब खास अहिले हेर्दा खासै केही भएको होइन, नर्मली हो, चलाएर स्कुटी चलाएर बाइक हिँडिराख्ने हो होइन। अब यो 2 महिना अगाडि हाम्रो अपरेसन भएको हो यो। भन्दाखेरि एकछिनमा ठ्याक्क त्यति बेला फोन गर्ने बेलामा डाक्टर साहब ठ्याक्कै आवाज आयो, त्यहाँ ढकढक्न आउँछ नि त आवाज, कति टोलले आवाज आएर अनि उहाँको यस्तो के अरे त्यो के अरे लट्ठ्याउने दबाई, के लट्ठ्याउने दबाईले काम गरेन।
दर्शकबिन नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नु भएको छैन भने तपाईहरूले फलो गरेर यस भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोला। अब लागौँ समाचारतिर। नेपालगञ्जकी 35 वर्षीय सिलो श्रेष्ठको उपचारका क्रममा भएको मृत्यु प्रकरणले नयाँ मोड लिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उनी आफै स्कुटर चलाएर अस्पताल पुगेकी थिइन्, तर उपचारकै क्रममा उनको मृत्यु भएपछि घटना विवादमा परेको छ। घटनापछि सम्बन्धित केयर सिटी अस्पतालले प्रेस विज्ञप्ति जारी गर्दै उपचार निर्धारित चिकित्सकीय मापदण्ड अनुसार गरिएको दावी गरेको छ। अस्पताल प्रशासनले बिरामीको अवस्था जटिल रहेको र चिकित्सकहरूले सक्दो प्रयास गरे पनि बचाउन नसकेको जनाएको छ। तर पीडित परिवारले अस्पतालको उक्त दाबीलाई अस्वीकार गर्दै गम्भीर प्रश्न उठाएका छन्।
2 महिनादेखि फलोअपमा आइरहेको, हिजो अस्ति पनि आएर भोलि बिहान हजुर यो टाइममा आउनु, हिजो आएर भोलि बिहान यो टाइममा आउनु भने उहाँले फलोअपमा बोलाएको पेसेन्टको स्वास्थ्य कन्डिसन थाहा हुँदैन उहाँलाई, थाहा हुन्छ नि त।
फन्ट आउट हिजै आएको, अब डेथै भएको छ।
अहिले उहाँलाई यसको लागि टाइम किन चाहियो?
परिवारजनले अस्पतालले सार्वजनिक गरेको विवरण अपूर्ण र भ्रामक रहेको आरोप लगाउँदै उपचारमा लापरवाही भएको हुन सक्ने आशंका समेत गरेका छन्।
त्यो त्यही पाठेघरको अब त्यो समस्याले गर्दा होला कि भनेर हामीले अपरेसन गरे हो। अब त्यसैको खास अपरेसन गरेर सक्सेस भएपछि अब त्यसैको फलोअपमा कतिको इम्प्रुभ भएको छ र के भएको छ भनेर हेर्न खोज्दाखेरि अब यो कन्डिसन आयो कि। अब यो कन्डिसनमा आउँदा पनि अब डाक्टर साहबको त्यहाँ दुई थरी कुरा देखेको हुनाले अझै विश्वास पनि ममा रहेन, प्रश्नै छैन उहाँ।
कुरा पुरै चेन्ज छ। मिटिङ रुममा बस्दा पनि डक्टरको दुईवटा कुरा छ, एकचोटि एउटा भन्नुहुन्छ, अर्कोचोटि अर्को भन्नुहुन्छ।
अब त्यो चाहिँ एकदम डाउटफुल छ।
हामीले ट्रस्ट कसरी गर्ने? अहिले उहाँहरूले 1 घन्टामा रिपोर्ट निकाल्नुहुन्छ, त्यसको ट्रस्ट पनि कसरी गर्ने? जो पेसेन्ट फलोअपमा छ त्यो पेसेन्टको अल टोटल कन्डिसन उहाँलाई थाहा हुँदा हुँदै पनि 1 घन्टा किन चाहियो? त्यो त उहाँहरूले रिपोर्ट दिएर हामीतिरको डक्टर हामीले राखेर हामीले निकाल्ने हो नि त त्यो रिपोर्ट त। उहाँलाई त सबै कुरा थाहा हुनुपर्ने हो नि त, उहाँले समय मागिराख्नुपर्छ। यो रिजन यो किन? हामीले त ट्रस्ट गर्दैनौँ।
परिवारले उपचार प्रक्रियाको सम्पूर्ण विवरण सार्वजनिक गर्न, संलग्न चिकित्सकहरूमाथि छानबिन गर्न र घटनाको निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। उनीहरूले सम्बन्धित निकायलाई छानबिन प्रक्रियालाई पारदर्शी बनाउन आग्रह समेत पनि गरेका छन्। अस्पताल प्रशासनले भने आफ्नो अडानमा कायम देखिएको छ। यस घटनाले सामाजिक सञ्जालमा व्यापक बहस सिर्जना गरेको छ। जस्टिस फर सिलो अभियान मार्फत सर्वसाधारणले सत्य तथ्य सार्वजनिक गर्न र दोषीलाई कारवाही गर्न माग समेत गरिरहेका छन्। स्थानीय समुदायमा पनि घटनाबारे गम्भीर चासो देखिएको छ। हाल सम्बन्धित निकायले घटनाको अनुसन्धान सुरु गरिसकेको जनाएको छ। अन्तिम प्रतिवेदन नआएसम्म घटनाको वास्तविक कारणबारे अन्यल कायम नै रहेको देखिन्छ। यसबीच स्वर्गीय सिलो श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनका परिवार, आफन्त तथा सर्वसाधारणले सत्य तथ्य सार्वजनिक भई न्याय सुनिश्चित होस् भन्ने अपेक्षा राखेका छन्।
स्वर्गीय सिलु श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द, यो घटना सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ। स्कुटर चढेर उपचार गर्न अस्पताल पुगेकी सिलु अन्तत हस्पिटलको बेडबाट मृतक अवस्थामा फेला परिन्। के उनको उपचारमा लापरवाही भएको हो त? दर्शकवृन्द, अब तपाईहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा तर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै यो भिडियोलाई सेयर गरी सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला। भोलि तपाईहरूको बिरामी त्यो हस्पिटलमा लग्दाखेरि यस्तै लापरवाही नहोस् भन्नको लागि।